समीक्षागत निष्कर्ष हो, भावना र आवेग होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नागरिकको घर घर जानुपर्ने बेला सरकारमा जान हानथाप हुनु उचित होइन, चित्रबहादुर केसी। अन्तत पाएनन् प्रधानमन्त्री प्रचण्डले विश्वासको मत। संसदमा विश्वासको मतमाथि मत विभाजनको प्रक्रिया सुरु। प्रधानमन्त्री प्रचण्डले आत्मसमीक्षा गर्नुपर्ने सांसद यादवको भनाई। मेरा कार्यकाल जादु भएका होइनन्, प्रयासहरू सफल भएको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्डलाई मेटमणि चौधरीको सुझाव, देउबासँग सम्बन्ध नबिगार्नुहोला, 4 महिनापछि तपाईँ नै फर्किने हो। प्रचण्डको जवाफ, मैले आवेग र भावनामा आफ्ना कुरा राखेको होइन, जे हुन् सबै सत्य। प्रधानमन्त्री प्रचण्डलाई कसले दियो त विश्वासको मत, यसबारेमा पनि सम्पूर्ण जानकारी। ओलीलाई ढटुवा भन्दै गर्दा प्रचण्डले सम्झिए देउबालाई आफूले ढाँटेको क्षण। प्रधानमन्त्री प्रचण्डले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा मत विभाजन। आजै राष्ट्रपति समक्ष केपी शर्मा ओलीले राष्ट्र प्रधानमन्त्रीको दाबी पेश गर्दै काङ्ग्रेस र नेकपा एमाले 7 बुँदे सहमति सार्वजनिक गर्ने तयारी। प्रचण्डको आग्रह, संविधान नमिचिकन सरकार बनाउन केपी शर्मा ओलीलाई अनुरोध। केपी शर्मा ओलीप्रति प्रचण्डको आक्रोश, संसद विघटन गर्ने बानी परेकाले मलाई नैतिकता नसिकाए हुन्छ। प्रचण्डको गुनासो फोटो देखाउन पनि ओलीले होइन भन्नुभयो। कतिसम्म ढाँटेको अनि कतिसम्म बैमान गरेको। रवि लामिछानेलाई ज्ञानेन्द्र शाहीको प्रश्न, सुशासनको गफ गर्नुभयो, तपाईँको अभिन्न मित्र जीवी राई खै समातेको? बाँसबारी र बाल मन्दिरका जग्गा फिर्ता ल्याउने काम गरेको रविको दाबी, यो देशमा कोही न कोही जेल जानुपर्छ, सुरुवात मबाटै गर्नुहोस्। र एमाले अध्यक्ष केपी शर्मा ओली आजै प्रधानमन्त्रीमा नियुक्ति हुँदै रविको जवाफ, एउटा फाइल खोलेको 24 घण्टा नबित्दै सरकार ढालेको, अब कसरी हुन्छ काम? प्रचण्डलाई जात जातिको नाममा आगो बाल्ने दुष्प्रयास नगर्न एमालेको चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। समारोह नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमा आज देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमा हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अपडेटहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राजनीतिक दल र नेताहरूले सत्ता र शक्ति सबै थोक मानेकोले देश बिग्रनुका साथै जनताले धेरै घृणा गरेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सदनमा प्रस्तुत गरेका विश्वासको मतको प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै उनले यस्तो बताएका हुन्। हामीले देश र नागरिकलाई केन्द्रमा राखेर राजनीति गरेनौँ, सत्ता र शक्ति सबै थोक हो भनेर राजनीति गर्दा देशको अवस्था यस्तो भयो। उनले भने, त्याग तपस्या गरेर लोकतन्त्र ल्यायौँ, तर जनताले आज किन धेरै हाम्रो विरोध गरेका छन् भन्दा ठिक किसिमले शासन गर्न सकेनौँ। हामी भ्रष्ट भएकै कारण जनताले हामीप्रति घृणा गरेका छन्। सांसद केसीले सच्चिएको पार्टी र नेताले मात्रै देश बनाउन सक्ने बताए। दर्शक महानुभाव, त्यसैगरी एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले हिजो के कारणले प्रचण्डलाई सहयोग र आज के कारण साथ छोडेको भनेर नेकपा एमालेलाई प्रश्न गरेका छन्। उनले प्रधानमन्त्रीले एमाले चिन्न नसकेको भन्दै अब त चिन्नुभयो होला नि भने, ठुला पाउँदा सानालाई भुल्नुहुन्छ, त्यो उहाँको एउटा सामान्य विशेषता जस्तो लाग्छ चौधरीले भने। तर भ्रष्टाचार निर्मूल गर्न प्रतिबद्धता पनि गर्नुभयो, त्यसै अनुसार काम पनि गर्नुभयो, तर तपाईँले मान्छे नचिन्नु हुँदो रहेछ, अब त चिन्नुभयो होला नि। उनले एकीकृत समाजवादी सधैँ साथमै रहेको भन्दै प्रधानमन्त्रीलाई ढाडस दिए। प्रमुख सचेतक चौधरीले 4 महिनामा प्रचण्डकै अनुकूल परिस्थिति निर्माण हुने दावी समेत गरेका छन्। उनले प्रचण्डलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सम्बन्ध नबिगार्न भन्दै 4 महिनापछि सत्ता फेरि प्रचण्डकै पक्षमा आउने चौधरीको दावी छ। नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका चौधरीले 4 महिनापछि परिस्थिति प्रधानमन्त्री पुष्पकमल दाहालको लागि अनुकूल हुने भन्दै काङ्ग्रेससँगको सम्बन्धलाई सन्तुलनमा राख्न अनुरोध गरे। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सचेतक चौधरीले वर्तमान सत्तारूढ गठबन्धन भत्किनुमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई दोष नदिन प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। उनले देउवासँगको सम्बन्धलाई सन्तुलनमा राखिरहन भन्दै 4 महिनापछि परिस्थिति अनुकूल हुने दावी गरे। उनले 4 महिनापछिको परिस्थिति दाहालकै पक्षमा हुने बताए। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई देशको लोकतान्त्रिक राज्य व्यवस्थालाई सुम्पिन आग्रह गरे। त्यसैगरी यता भने राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेले सुशासनको झुटो दावी गरेको बताएका छन्। अहिले काङ्ग्रेस निकट बेचन झा पक्राउ गरेकोले एमाले काङ्ग्रेस मिलेको भन्ने रविको दाबी गलत रहेको उनको भनाइ छ। सुशासनको भाषण गर्नुभयो तर तपाईको अभिन्न मित्र जेबी राई पक्राउ नगरी बिदा हुनुभयो। एकजनालाई पनि फाइल खोलेर जेल हाल्न नसकेको भन्दै के सुशासनको भाषण गरेको भन्दै रविलाई थर्काएका छन्। रोस्टमा सत्य बोलौँ, झुटो नबोलौँ। उनले भने बेचन झा बेचन झा भनेर के बार्गेनिङ गर्नुभएको छ, के ब्रान्डिङ गर्नुभएको छ? यही सदनको सदस्य टोपबहादुर रायमाझी पक्राउ पर्दा सरकार नढल्ने, बेचन झा पक्राउ पर्दा सरकार ढल्ने, यस्तो पनि हुन्छ। झुटो र बैमानी कुरा नगर्नुहोस्। म अभियन्ताबाट आएको हुँ, तपाईँ पत्रकारबाट आएको हो। त्यसैगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूलाई अब जेल हाल्न सकिने बताएका छन्। प्रतिनिधि सभा बैठकमा शुक्रबार प्रधानमन्त्रीले मागेको विश्वासको मतको जवाब दिँदै मन्त्री लामिछानेले अब सहकारी काण्डमा आफूलाई ठग प्रमाणित गरी जेल हाल्न सक्ने बताएका हुन्। अब त संसदीय समितिमा पनि तपाईहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न पनि कुनै आपत पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। उनले भने यो देशमा कोही न कोही जेल जानुपर्छ, सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन। आफ्नो कार्यकालमा औपचारिक उद्घाटनमा रुचि नभए पनि आफूले नेपालगञ्जमा एउटा जेलको उद्घाटन गरेको बताए। किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेल हाल्छु, सकिन्छु भने तिनले मलाई जेल हाल्छन्, त्यसकारण मैले जेलको उद्घाटन गरेर आएको छु। गृहमन्त्री रवि लामिछाने आफ्नो कार्यकालभर निरन्तर रूपमा विवादित रहेका छन्। पछिल्लो समयमा उनले आफूले ठूला काण्डको फाइल पल्टाउन थालेपछि रातारात सरकार परिवर्तनको गरेको बताए। गृहमन्त्री लामिछानेले सरकारमा गएर सुशासनका क्षेत्रमा उल्लेखनीय काम गरेको दावी गरे। प्रधानमन्त्री प्रचण्डले सदनमा प्रस्तुत गरेका विश्वासको मतको प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै उनले सुशासनका लागि एकाएक दुई ठूला दललाई मिल्नुपर्ने अवस्थामा पुर्याउने गरी काम गरेको बताए। राजसभा सभापति समेत रहेका लामिछानेले भने, हामीलाई मतदान गर्ने मतदाताहरूलाई गर्वका साथ भन्न चाहन्छु, हेर्नुहोस् हामीले सरकारमा गएर यस्तो सुशासनका लागि काम गर्यौं, रातारात दुई ठूला दल मिल्न बाध्य भए। अहिले जसरी शक्ति बाँडफाँड भएको छ त्यो लोकतन्त्रको खम्बा भएको बताए। दुई ठूला दल मिल्दा शक्ति बाँडफाँड नडगमाओस् भन्दै हामीले खबरदारी गर्ने हो। उनले दुई दलबीच भएको सहमति अहिलेसम्म सार्वजनिक नभएको प्रति शङ्का। दर्शक महानुभाव, अन्ततः प्रचण्ड सरकार ढलेको छ, गुमाएका छन् विश्वासको मत, पक्षमा मात्रै 63 मत खसेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदबाट पाँचौं पटक विश्वासको मत पाउन असफल भएका छन्। दाहालले संसदमा आफूलाई विश्वास छ भन्ने पक्षमा 63 मत परेको छ भने विपक्षमा 194 मत परेको छ, एक मत तटस्थ रहेको छ। दाहाललाई उनको पार्टी माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले मत दिएका थिए। मतदानमा 268 सांसद उपस्थित भएका थिए। उनको विपक्षमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा, जसपा, जनमत पार्टी लगायतले मतदान गरे। यससँगै उनी नेतृत्वको सरकार 1.5 वर्षमा ढलेको छ। इतिहासमै सबैभन्दा धेरै विश्वासको मत पाएर प्रधानमन्त्री बनेका दाहाल 1.5 वर्षमै इतिहासमै सबैभन्दा लज्जास्पद तरिकाले बाहिरिएका छन्। यसअघि 2079 पुस 10 गते एमाले सहित 6 दलको समर्थनमा प्रधानमन्त्रीमा नियुक्त भएका दाहालले पुस 26 गते पहिलोपटक विश्वासको मत लिएका थिए। त्यसयता विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 268 र विपक्षमा 2 मत परेको थियो। बैठकमा कुल 270 सांसदले मतदान गरेका थिए। सरकार गठन भएको 3 महिना नपुग्दै सरकारबाट एमाले र राप्रपा बाहिरिएपछि प्रधानमन्त्री दाहालले 2079 चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। त्यतिबेला प्रतिनिधि सभामा उपस्थित संख्या 262 रहेकोमा विश्वासको मतको पक्षमा 172, विपक्षमा 89 मत परेको थियो। 2080 वैशाख 22 गते रासोपा सरकारबाट बाहिरिएपछि भने उनले विश्वासको मत लिएका थिएनन्। गत फागुन 21 गते सत्ता समीकरण बदलिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले फागुन 30 गते तेस्रो पटक विश्वासको मत लिए। त्यतिबेला संसदमा उपस्थित 268 जना सांसद मध्ये प्रधानमन्त्रीले 157 मत पाएका थिए, जसमा नेकपा एमालेको 76, माओवादी केन्द्रको 32, रासोपाको 21, जसपाको 12, एकीकृत समाजवादीको 10, नाउपाको 4 र 2 जना स्वतन्त्र सांसदले विश्वासको मत दिएका थिए। 2081 जेठ 7 गते 16 महिने कार्यकालमा प्रधानमन्त्रीले चौथो पटक विश्वासको मत प्राप्त गरे। 158 सांसद मतदानमा सहभागी रहेकोमा प्रचण्डको पक्षमा 157 मत पर्यो भने एक मत तटस्थ रह्यो। यो पटक प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले मतदानमा भाग लिएन। जसपा विभाजन भएपछि जसपा नेपालका 5 जना सांसदले सरकारलाई दिएको समर्थन फिर्ता लिएकाले प्रधानमन्त्रीले त्यतिबेला विश्वासको मत लिएका थिए। प्रचण्ड नेतृत्वको सरकार ढलेसँगै अब नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली आजैबाट प्रधानमन्त्रीमा दाबी पेश गर्ने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी विश्वासको मत माग्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेल खाएपछि ओलीमाथि संसद विघटनदेखि ढटुवासम्मको आरोप लगाए। उनले आफू उनले आफू अल्पमतमा परेपछि संसद विघटन गर्नेले आफूलाई अहिले नैतिकताको पाठ पढाउन खोजेको भन्दै चर्को आलोचना गरे। प्रचण्ड आफू अल्पमतमा परे पनि संवैधानिक मूल्य मान्यतामा रहेको बताउँदै भने आफू अल्पमतमा परेपछि संसद नै विघटन गर्ने बानी परेकाहरूलाई र त्यसको समर्थन गरेका साथीहरूले समेत मलाई नैतिकताको पाठ सिकाउने प्रयास गरियो। ती साथीहरूलाई म यति भन्न चाहन्छु, यो संविधानमा नेकपा माओवादी केन्द्रको सबैभन्दा धेरै ठूलो लगानी छ। प्रचण्डले पञ्चगामी सोच लिएर काङ्ग्रेस र एमाले मिलेको दावी गरे। कुनै यति ओम्नी र गिरिबन्धुको कलङ्क नबोकी पनि सरकार चलाउन सकिन्छ भन्ने उदाहरण आफूले 19 महिनामा पेश गरेको प्रचण्डको भनाइ छ। उनले अब देशको एउटा विशेष वर्ग कानुनभन्दा माथि छ भन्ने भाष्य र त्यसले जनतामा जागेको असन्तोषलाई सम्बोधन गर्ने प्रयास गरेको सरकारले बताएको छ।